स्वास्थ्य मानिसको जीवनको अभिन्न अङ्ग हो। स्वस्थ जीवन बिना कुनै पनि समृद्धिको कल्पना गर्न सकिँदैन। झन हाम्रो जस्तो विकासशील देशमा त स्वास्थ्यको अवस्था झनै नाजुक छ। हाम्रो देशको भौगोलिक अवस्था, दक्ष जनशक्तिको अभाव, अशिक्षा जस्ता कारणले हामी स्वास्थ्य क्षेत्रमा निकै पछाडि छौँ। सूर्योदय नगरपालिका पनि यस्ता समस्याबाट वञ्चित थिएन। तर स्थानीय सरकारको आगमनसँगै स्थिति धेरै बदलिएर गएको छ। विगतको तुलनामा यहाँ हरेक ओडामा आधारभूत स्वास्थ्य केन्द्रहरू सञ्चालन भएका छन् भने ती स्वास्थ्य केन्द्रहरूमा आवश्यक उपकरण, औजार, दक्ष जनशक्ति जस्ता कुराको पहुँच नगरपालिकाले गरिदिएको छ। जसले गर्दा सानो किसिमको स्वास्थ्य समस्या पर्दा केन्द्र फिक्कल धाउनुपर्ने जस्ता समस्याबाट स्थानीयहरू मुक्त भएका छन्।
सूर्योदय नगरपालिकाले अघि सारेको स्वास्थ्यलाई सबैभन्दा अगाडि प्रायोरिटी दिएर अगाडि सारेको छ। यो स्वास्थ्य सम्बन्धीमा 2 नम्बरभित्र हेर्दाखेरि हाम्रो स्वास्थ्य चौकी यहाँनिर छन्। योभन्दा अगाडि पनि स्वास्थ्य चौकीको रूपमा अगाडि थियो र अहिले भवन निर्माणको रूपमा निर्मित भवनलाई पूर्णता दिएको छ।
सूर्योदय नगरपालिका 14वटा वार्ड रहेको छ। हामीसँग आधारभूत स्वास्थ्य संस्था, विभिन्न आधारभूत स्वास्थ्य संस्थाहरू 14वटा वार्डमा अहिले सञ्चालनमा रहेको छ। हिजो विगतमा त्यो स्थिति थिएन, अहिले गएर त्यो 14वटा स्वास्थ्य संस्थाहरू चाहिँ सञ्चालनमा रहेको स्थिति रहेको छ।
नगरपालिकाले स्वास्थ्य क्षेत्रलाई पनि विशेष प्राथमिकतामा राखेर अगाडि बढेको देखिन्छ। पालिकाले नागरिकको स्वास्थ्य राम्रो भए मात्र उनीहरूको जीवनको अरू आयामहरू अगाडि बढाउन सजिलो हुन्छ भन्ने कुरालाई आत्मसात गरी विभिन्न कार्यक्रमहरू ल्याएको छ, जसमा पोषण मैत्री जस्ता कार्यक्रमहरू पर्दछन्। जसभित्र हरेक घरमा आफ्नै करेसाबारी हुनुपर्ने, व्यवस्थित सफा शौचालय हुनुपर्ने जस्ता धेरै कुराहरू समावेश छन्।
संरचना बदलेपछि पहिलाको लक्ष्मीपुरलाई अहिले दुईटा तिनवटा वार्ड भइसकेपछि हाम्रो 13लाई अर्को स्वास्थ्य चौकी बनिसकेपछि हाम्रो 14को स्वास्थ्य चौकीबाट चाहिँ जनताको लागि खोप केन्द्रहरू अरू 14मा पनि फाल्टै चारवटा खोप केन्द्रहरू सारेर यहाँको जनताहरूलाई सेवा सुविधा दिने कार्यक्रम स्वास्थ्यबाट गरेका छौँ। र अन्य स्वास्थ्य हुँदी चाहिँ भनेको हाम्रो पुरानै भौतिक संरचना भएकोले गर्दा त्यसको लागि हामीले नगरपालिकाबाटै मर्मत सम्भारको लागि योजनाहरू माग गरिरहेका छौँ। र हाम्रो स्वास्थ्यमा अहिले काम राम्रै भइरहेछ।
त्यस्तै नगरपालिकाले आफ्ना सबै ओडाहरूमा आधारभूत स्वास्थ्य चौकी सञ्चालन गरिसकेको छ। यसबाट नागरिकले प्राथमिक उपचारको सेवा लिन सक्छन्।
यसले त हामीलाई धेरै नै सहयोग पुगेको छ। जस्तै अब कति ठाउँमा त अब समयमा आउन सकिँदैन, अब अलिकति टाढा भएको कारणले गर्दा, बाटोघाटोको असुविधाको कारणले गर्दा, विभिन्न समस्याको कारणले गर्दा आउनलाई धेरै समस्या हुन्छ। त्यसले गर्दा समयमा हामीमा त्यो उपचारको समय हामीमा त्यो हुँदैन। जब अहिले यहाँ जुन सूर्योदय नगरपालिकाले चाहिँ यहाँ जनस्वास्थ्य स्थापना उहाँहरूले गर्नुभएको छ, यहाँ चाहिँ जे होस् हाम्रो निम्ति चाहिँ एकदमै सरल र सजिलो भएको छ, किनभने नजिक पनि भएको छ, हाम्रो आफ्नै गाउँठाउँमा भएको कारणले गर्दा। हामी यस्तो कैयौँ व्यक्तिहरू छन्, जस्तै अब अलिकति टाढोबाट आउन नसक्ने, कति त अब अस्वास्थ्यको कारणले आउन नसक्ने समस्याले गर्दाखेरि यहाँ नजिक भएकोले गर्दा धेरै नै सजिलो भएको छ।
त्यस्तै कोभिड महामारीको समयमा पालिकाले वडा नम्बर 3 मा रहेको प्राथमिक स्वास्थ्य केन्द्रसँग सहकार्य गरी अस्थायी कोभिड अस्पतालको सेवा दिएको थियो, जसमा प्राथमिक स्वास्थ्य केन्द्रको जनशक्ति र थप जनशक्तिको व्यवस्था नगरपालिकाले गरेको थियो।
जुन सेवा सूर्योदय नगरपालिकावासीले मात्र नभई इलाम जिल्ला र साथसाथै छिमेकी मुलुकका बिरामीले पनि उपभोग गरेका थिए।
यो चाहिँ कोभिड-19 को महामारीको बेलामा नगरपालिका स्तरीय कोभिड-19 के अरे अस्थायी अस्पताल भनेर यहाँ सञ्चालन भएको थियो। यहाँ चाहिँ यहीँको कर्मचारीलाई नगरपालिका मार्फत परिचालन गरेर चाहिँ कोभिडको महामारीको बेलामा चाहिँ यहाँदेखि नै सेवाहरू चाहिँ दिने गरेको थियो।
यसैगरी नगरपालिकाले वडा नम्बर 10 मा रहेको फिकल अस्पताललाई अझ विस्तार गरी अत्याधुनिक अस्पताल बनाउने कार्य गरिरहेको छ, जुन भवन अत्याधुनिक, प्रविधि मैत्री, अपाङ्ग मैत्री हुनेछ। भवन हाल 15 शैय्याको बन्नेछ भने यसमा प्रयोग हुने उपकरणहरू पनि अत्याधुनिक हुनेछ। बिरामीहरूको सुविधाको लागि भवनमा लिफ्टको पनि व्यवस्था गरिएको छ।